दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, स्कटल्यान्डमा जारी त्रिदेशीय T20I श्रृङ्खलाको आफ्नो अन्तिम खेलमा आज नेपाल र स्कटल्यान्ड खेल्दैछन्। खेल ग्लासगोमा बेलुका 7:45 बजेदेखि सुरु हुनेछ। यस श्रृङ्खलामा हालसम्म नेपालले 2 खेल जित्दा स्कटल्यान्डले 1 खेल मात्र जितेको छ। पहिलो खेलमा नेदरल्यान्ड्सलाई हराएपछि स्कटल्यान्ड नेपालसँग र नेदरल्यान्डसँग पराजित भएको थियो। नेपालले भने ठिक विपरीत पहिलो खेलमा हार बेहोरेपछि 2 जित निकालेको छ। नेदरल्यान्डसँग सुपर ओभरमा पराजित भएको नेपालले स्कटल्यान्डलाई हराउँदा बिहिबार नेदरल्यान्ड्सलाई हराएको छ। नेदरल्यान्डसँगको जितसँगै नेपालले अस्ति नेदरल्यान्ड्स विरुद्ध बेहोरेको तनावपूर्ण हारमा मलमपट्टि लगाएको छ। दर्शकवृन्द, अब श्रृङ्खलाको अन्तिम म्याच नेपालले आज स्कटल्यान्ड विरुद्ध खेल्दैछ। घरेलु टोलीलाई दोस्रो पटक हराएमा नेपाल श्रृङ्खला विजेता बन्दै एउटा महत्त्वपूर्ण भ्रमणको शानदार समापन गर्नेछ। त्यसका लागि नेपाली खेलाडीहरू मात्र होइन, दर्शकहरू पनि पूर्ण रूपमा आत्मविश्वासी भएर बसिरहेका छन्। नेपालले स्कटल्यान्डसँग अहिलेसम्म T20 फर्म्याटमा 2 पटक मात्र खेलेको छ, जहाँ 1 जित र 1 हारको नतिजा छ। T20Iमा भने मङ्गलबारको खेल नै पहिलो थियो, जहाँ नेपाल विजयी भएको थियो। यसअघि लिग 2 को एक दिवसीय श्रृङ्खलामा पनि नेपालले 4 मध्ये 3मा जित निकालेको थियो। T20I श्रृङ्खलामा पनि नेपाल जितका साथ अन्त्य गर्न चाहन्छ। अन्तिम खेल अघि नेपाल 4 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ भने दोस्रो स्थानको नेदरल्यान्ड्सको पनि 4 अङ्क नै रहेको छ। स्कटल्यान्ड भने 2 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। स्कटल्यान्ड र नेदरल्यान्ड्स जस्ता टप एसोसिएट राष्ट्रहरू विरुद्ध नेपालले जस्तो खेल देखाइरहेको छ त्यो पक्कै पनि गर्व गर्न लायक छ। दर्शकवृन्द, आजको नतिजा जे आए पनि खेलाडीहरू शिर उँचो गरेर घर फर्कने छन् र लिग 2 को अर्को श्रृङ्खलाको तयारीमा जुट्नेछन्। यसैबीच दर्शकवृन्द, नेपाली महिला राष्ट्रिय फुटबल टोलीका प्रमुख प्रशिक्षक प्याट्रिक डे विल्डेले AFC वुमेन्स एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय टोली घोषणा गरेका छन्। विल्डेले 23 सदस्यीय राष्ट्रिय टोली घोषणा गरेका हुन्। शुक्रबार छनौटमा नेपाल समूह एफमा रहेको छ। समूहमा नेपालसहित लाओस, उज्बेकिस्तान र श्रीलङ्का रहेका छन्। समूहको खेल उज्बेकिस्तानमा हुने तालिका रहेको छ। नेपालले जुन 19मा लाओससँग खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपालले जुलाई 2मा श्रीलङ्का र जुलाई 5मा घरेलु टोली उज्बेकिस्तानको सामना गर्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले मात्र अस्ट्रेलियामा हुने एसियन कप खेल्न पाउनेछ। त्यसको लागि चुनौतीको सामना गर्न तयार रहेको प्रशिक्षक विल्डेको भनाइरहेको छ। फ्रान्समा व्यावसायिक फुटबल खेलिरहेकी सावित्रा भण्डारी साम्बासहित युएईमा खेल्दै आएकी रेखा पौडेल र ग्रिसमा खेलिरहेकी अन्जिला तुम्बाम्पो सुब्बा टोलीमा हुँदा आत्मविश्वास बढेको छ। नेपाली टिममा गोलकिपरमा अन्जिला तुम्बाम्पो सुब्बा, उषा नाथ, अञ्जना राणा मगर रहेका छन् भने डिफेन्डरमा गीता राणा, निशा थोकर, समीक्षा घिमिरे, मनमाया दमाई, प्रतीक्षा चौधरी, विमला विक, पूजा राणा, अमृता जोशी रहेका छन्। त्यस्तै मिडफिल्डरमा विमला चौधरी, अनिता बस्नेत, रेणुका नगरकोटे, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर र सरस्वती हमाल रहेका छन् भने फरवर्डमा सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल रहेका छन्।